प्रार्थना चाहिँ बलि है प्रियहरू, नयाँ करारको पुजारीले चढाउनु पर्ने। तपाईँलाई दुःख पर्दा, खाँचो पर्दा सेल्फिस प्रार्थना गर्न हामी बोलाएको होइन, तर दिनहुँ अरूको लागि प्रार्थना गर्न, याङगाङको लागि प्रार्थना गर्न, छिमेकीको लागि प्रार्थना गर्न, पृथ्वीमा परमेश्वरको राज्य आओस्, उहाँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा पुरा होस्, परमेश्वरको नाउँ पवित्र गरियोस् मेरो टोलमा भनेर प्रार्थना गर्नलाई हामी बोलाइएका छौँ। त्यो चाहिँ सुगन्धित धूप हो। कतिले कसरी प्रार्थना गर्छ? साह्रो पर्दा मात्रै, कष्ट आउँदा मात्रै प्रार्थना गर्छ। त्यो मान्छे परमेश्वरको आराधक होइन, ऊ चाहिँ आफ्नै आराधक हो घुमाएर। धेरैले परमेश्वरलाई आराधना गर्न होइन, परमेश्वरलाई प्रयोग गर्न चाहन्छ। त्यो चाहिँ मूर्ति पूजा हो। त्यो चाहिँ इजरायलीहरूले गरे। अहिले त्यसमा आउँदैछु म है। ओके, सो हामीले परमेश्वरको अगाडि गरेको घोडा टेकेर आँखा बन्द गरेर मुख खोल्ने बित्तिकै धूप सर त्यो जान थाल्छ। त्यो नक्सा पिक्चराइज गर्नुहोस् अनि enjoy your prayer life from tomorrow. अनि कहिले चढाउनु भन्नुहोस् त प्रार्थना कहिले चढाउनु? वेदीको आगो निरन्तर जलिरहोस् भनेको छ। परमेश्वरको उपस्थिति सधैँ परमेश्वरको उपस्थितिमा जिउँदै गर्दा प्रार्थना पनि कति घन्टा गर्नु अरे? पुरानो करारमा चाहिँ नि प्रार्थनाको पनि घन्टा हुन्थ्यो। 1 घन्टा प्रार्थना गर्ने धर्मी, 2 घन्टा प्रार्थना गर्ने झन् धर्मी, 6 घन्टा प्रार्थना गर्ने महाधर्मी। त्यसकारण फरिसीहरूले पनि कसले लामो प्रार्थना गर्छ भनेर पुरा हेर्थ्यो, अनि उनीहरू पनि लामो लामो प्रार्थना गर्थ्यो। अनि प्रार्थनाको अवधि हेरेर धर्मी कि अधर्मी छुट्याउँथ्यो उनीहरूले। तर नयाँ करारमा कति घन्टा प्रार्थना गर्नु भनेको छ? पहिलो थेसलोनिकी 5:17 जानुहोस्, यहाँ राखेर दिनुहोस्। पहिलो थेसलोनिकी 5:17 17 है। ल, छोटो पद सबैजनाले पढौँ त, 1 2 3। वेदीको आगो जलि नै रहोस्। परमेश्वरको उपस्थितिमा हाम्रो प्रार्थना निरन्तर दिनहुँ हुनुपर्छ। अब यो भनेको सबै काम, परिवार, व्यवहारिकता छोडेर घोडा टेक्नु 12 घन्टा 24 घन्टा भनेको होइन, तर 24 घन्टा परमेश्वरको उपस्थितिको संवेदनशीलतामा जिएर आफ्नो शरीर, गतिविधि, बोली, विचार सबै प्रार्थना स्वरूप नै त्यो विचार गरेर परमेश्वरमा अर्पित जीवन जिउनु भनेको त्यो चाहिँ। त्यसकारण नयाँ करारमा चाहिँ यति घन्टा प्रार्थना गरेर उति घन्टा प्रार्थना गर्नेले घमण्ड नगर्दा पनि हुन्छ। नयाँ करारको स्ट्यान्डर्ड चाहिँ निरन्तर प्रार्थना गर्नु। त्यति मात्रै होइन, तपाईँले लुका 18 एकपल्ट लुका 18:1 खोलिदिनुहोस् न। लुका 18:1 यहाँ हेर्नुहोस् है, प्रभु येशूले नि चेलाहरूलाई उत्साह दिनलाई एउटा उखान भन्नुहुन्छ, तर त्यो उखान भन्नुको लक्ष्य चाहिँ के थियो? तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। दृष्टान्त नजाउँ, तर उद्देश्य के थियो दृष्टान्तको? कति घन्टा प्रार्थना गर्नु? सधैँ प्रार्थना गर्नु। वेदीको आगो जलि नै रहोस्। तपाईँले आफैलाई वर्सिपर हुनुहुन्छ भने दुईटा गीत गाएर चित्त नबुझाउनुहोस् प्रियहरू। प्रार्थना जसको जीवनमा छैन उसको आराधनाको बलि छैन।